टिकट चेकिङ भइसक्यो है। ए प्लेनको माथि हो त। ए मेरो त जोड्ने त। भोलि बिहान चाहिँ यहाँबाट 10 बजी उडिन्छ। अझ 11 घन्टाको ट्रान्जिट छ। ये सोने का है, मेरा ब्याग ये सोने का है भन्छ नि त्यो एउटा टेक्निकल गुरुजी यही हो, यही रोको सँगै हो दाइ र म चाहिँ। हाम्रो चन्द्रमा सर हो, हेलो भन रोमानिया, हेलो यार, welcome छ है तपाईँलाई रोमानियामा।
Visa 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 रोमानियाको।
भोलिको फ्लाइट छ रोमानियाको।
सामानहरू राख्यो, लगेजहरू गयो, ह्यान्डब्यागहरू चाहिँ यस्तै लिएर छु, बस पुग्यो। रोमानियन करेन्सीमा एक्सचेन्ज हान्यो होइन। म चाहिँ $105 साटेको, 441 लिउ आयो, रोमानियन लिउ। सरलाई कन्ट्याक्ट हुँदैछ अब होइन। गाइजहरू सबै मनी एक्सचेन्ज गरिराखन् है, गऱ्यो सबै मनी एक्सचेन्ज हान्यो, हिँड्ने ल त हिँडौँ अगाडि। अब लगेज बोक्नु है गाइजहरू। ओ मेरो ब्याग त हेर न टुटेर, हेर न यहाँ, हेर न मेरो ब्यागको हालत, यो हेर न मेरो ब्यागको हालत।
ड्राइभरको वेट गर्दै के के गर्दैछन् खै, के सामान निकाल्दै हो सर? मेरो चाहिँ ब्याग टुटाएर सबै हालत छ, हालत खराब छ, सबै बाहिर आउँछ, एक्लोकै बाहिर आउँछ काम छैन। अनि यो चैन पनि हल्का टुटा जस्तो छ यार। ठिकै छ, जे होस् अब रोमानिया आइयो। हामीलाई होइन गाइजहरू,
Hello guys.
भेडा बाख्रा खाँदै पुरै हालत खराब छ। बाटोमा हामीहरू निस्क्यो, सबै कम्पनीबाट, एयरपोर्टबाट निस्क्यो, कम्पनीतिर लाग्यो।
Au și bagaj ca la Balamuc.
सिटी पुग्दैछौँ, train निस्किन्छ।
Gram de aer, unde gram de aer. Măcar ăștia nu candesc.
6 बजे, 5 बजे।
रोमानियाको तोरीबारी ठुलो ठुलो भइसक्यो, फुलिसक्यो दामी। आहा कोस्टान्जा झन् कस्तो होला यार, सेम नेपाल जस्तो छ गाइज है, सेम नेपाल जस्तो। अब हामीहरूलाई आउँदाखेरि त केही गाह्रो भएन, किस्मत खराब भएको मान्छेहरूलाई मात्र गाह्रो भयो है। ठिक छ, दामी छ रोमानिया चाहिँ हेर्दाखेरि चाहिँ। अब काम गर्दाखेरि कस्तो हुन्छ एक्सपिरियन्स बिस्तारै सेयर गरौँला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइराख्नु होला, अनि नोटिफिकेसन आउँछ ट्याग गरेर लाइक र कमेन्ट हानिदिनु होला है। यस्तो इन्फर्मेसनहरू अरू आइरहेको छ गाइजहरू। ल
फोनमा बोलिरहेको छ, धेरै नबोल्ने गरौँला।
गाइज रोमानियाको गाउँबारी तोरीबारी, आहा हाम्रो केटाहरू सबै एकछिन यसो हावा खानालाई रोकेछन् होइन। खादी खादी ल्याएर आयो। हाम्रो लगेजले गर्दा हाम्रो ठाउँ पुगेन, नत्र ठाउँ त पुग्थ्यो मजाले। यसो अब हावा खानालाई रोकेको छ। अब यो गाइजहरू यो चाहिँ के रहेछ, गहिरो त के हो यो, कुवा जस्तो छ त्यो पुरै। पार्किङमा एकछिन रोक्या छ, सोधेर पो रोक्छ त यार, के हामी रोक्न सक्छौँ? ल गाइजहरू फाइनली रुममा पनि पुग्यो। राति कति बज्यो यहाँको, 9 9:30 बजिसक्यो है। केटाहरू रुम मिलाउँदैछन्। हाम्रो लागि यहाँ 3जना यहाँ एरेन्ज गरेको छ। अनि केटाहरू रुम राख्दै मिलाउँदैछन्। अँध्यारो छ बाहिर पुरै, कहाँभित्र छिरायो छिरायो कोस्टान्जा भनेर है। यहाँ पुरै म्यानेज हुँदैछ, पुरै राख्दैन। ए कोठा त राम्रो छ, फेरि यहाँ एक दुई दिन राखेर अन्त सार्ने होला सबैलाई। यहाँ त दुईवटा खाट अट्छ यार, तर यसो मिलन जाने भने यहाँ थाहा छ, यस्तो यस्तो अट्छ, यहाँ त जाने मजाले। यो टोइलेट यस्तो दामी छ यार।
दुइटै यसरी हाल्यो भने
हिटर त सबै कोठामा हो, यो हिटर हो सबै कोठामा छ। फ्रिज पनि छ चाहिने भए, रौसी सौसी राख्ने भए।
यस्तो गऱ्यो भने यता हुन्छ, यसलाई यति।
ल
भोलि मिलाउला, आज एक्सचेन्ज गरौँ होइन, भोलि कता कता गर्ने के गर्ने
आज सबै थाहा भइराखेको छैन।
किन खाट उल्टो राखेको त, यसो राख्ने? ए टाउकोमा पर्छ भने तातिसक्यो यार।
अलि माथि आउनु।
पानी आयो, माथि छ माथि छ माथि छ। माथि केटाहरूले कस्तो एरेन्ज गरे, पल्टा मजाले पल्टिसक्यो कि हेर्नु पऱ्यो है गाइजहरू। यहाँ पो राम्रो छ त यार, हल छ त यहाँ त पुरै। यो हलमा को सुत्यो फेरि? नयाँ फ्रिज हो, फ्रिजै हो, टप फ्रिजर हो। यो किचन हो यार, यो त सबैको लागि बनाउने खाने। ल किचन पनि राख्दै रहेछ, तर यो ओभन चाहिँ अलिक पुरानो छ, यो पुरानो छ, आगो त जल्दैन होला, ग्यासै छैन होला।
उता पनि मान्छेहरू रहेछ,
घर हो पुरानो, खास गरी रेनोभेसन गरेर हल्का नयाँ बनाएको, दुईवटा फ्राई प्यान राखिदिएछ, हातमा खानु अनि यार।
नयाँ बनाएछ त्यही।
प्लग हेर नि, प्लग यार बाजेको पालाको प्लग छ, कसरी हाल्नु त अनि यो?
टिभी छँदैछ,
टिभी त टिभी हेर नि, टिभी हजुरबाको पालाको टिभी छ। यो कता देखेको, उताको हो कि यताको हो? यो हलमा त पुरै मिटिङ रुम रहेछ त।
हाम्रो चारजनाको मिटिङ रुम छ यो।
चारजना पाँचजना पो आँट्यो है यहाँ त।
दुई तलाको मात्र हो यो घर छ त, माथि तल त अर्को हेरौँ। टेरिस रहेछ पुरै, छत रहेछ। त्यति हो गाइस, सक्यो है आजको भिडियो चाहिँ सक्यो। अब देखाएँ मैले किचन पनि। आजको भिडियो सक्यो। Hope you like this video and enjoy this है। नेपालदेखि रोमानियाको टुर थकाइ खतरा लागेको छ है। अब जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो लाइक गरिदिनु होला है, एउटा मिठो कमेन्ट छोडिदिनु होला है। ओके, आगामी दिनमा यस्तो यस्तो भिडियो लिएर आउनेछु। आजको लागि हस्त, गुड नाइट, बाई बाई।